सिंहदरबार छिर्नु पर्यो भने नि हिजो 38 वर्ष यो देशमा साम्राज्य खडा गर्ने दलाल र भ्रष्टको साम्राज्य त ढलाउने यो देशका युवा, यो देशका नागरिकको क्षमता छ भने सिंहदरबार जलाएर आएकाहरू, हिजो गाँजा खाएर आएकाहरू, सहकारी ठगेर आएकाहरूको साम्राज्य धेरै दिन टिक्नेवाला छैन। यो सरकारले पनि आफ्नो धोती खुस्क्याउँदैछ, हेर्नुहोस् होइन। यो जनताको आक्रोश सिंहदरबार छिर्नु पर्यो भने नि हिजो 36-38 वर्ष यो देशमा साम्राज्य खडा गर्ने दलाल र भ्रष्टको साम्राज्य त ढलाउने यो देशका युवा, यो देशका नागरिकको क्षमता छ भने हिजो सिंहदरबार जलाएर आएकाहरू, हिजो गाँजा खाएर आएकाहरू, यो सहकारी ठगेर आएकाहरूको साम्राज्य धेरै दिन टिक्नेवाला छैन।
कसले भत्काउँछ?
सुन्नुहोस्, हामीले भत्काउँछौँ।
कसको ताकत छ?
हिजो केपी ओलीलाई कसले भत्कायो? हिजो केपी ओलीको साम्राज्य कसले भत्कायो? हिजो शेरबहादुर देउवाको साम्राज्य कसले भत्कायो? हिजो आर्जु राणाको चरित्र कसले भत्कायो? यो युवाले भत्कायो। अहिले पनि हजारौँ नागरिकहरू, अहिले पनि तपाईँको सहकारी पीडितहरू, अहिले पनि लघुवित्त पीडितहरू, अहिले पनि मिटर ब्याजी पीडितहरू सडकमा छैनन्। यो त सरासर गरिबलाई मार्ने, सुकुम्बासीलाई मार्ने, गरिब जनतालाई लखेट्ने र धनी र बिचौलियाहरू राज गर्ने प्रवृत्ति जुन अहिलेको सरकारले त्यसको सुरुवात गरेको छ, त्यसको थालनी गरेको छ, त्यसको जग बसालेको छ, त्यसको कारणले गर्दा आज हजारौँ युवाहरू देशबाट लखेटिनु परिरहेको छ। दिनदारै एउटा युवाले, गरिखाने युवाले आज आत्मदाह गर्नु परेको छ। यो सरकारको रवैया, यो सरकारको शैली, यो सरकारको महँगी, यो सरकारको नालायकपनको कारणले गर्दा हो। तिनीहरूलाई पनि हिजोको सरकारले भन्दा धेरै छिपाउने काम, लुकाउने काम भइरहेको छ। अहिलेको दुई तिहाईको सरकार के हेरेर बसिरहेको छ बुझ्नु पर्दैन। उहाँहरू हिजो सडकमा हुनुहुन्थेन, आशिका तामाङहरू सडकमा हुनुहुन्थ्यो, हामी यहाँ दलितलाई खै भन्ने खगेन्द्र सुनारहरू सडकमा हुनुहुन्थ्यो, ज्ञानेन्द्र साई जस्ता अभियन्ताहरू सडकमा हुनुहुन्थ्यो, हिजो स्वयं आफै पनि सुदन गुरुङहरू सडकमा हुनुहुन्थ्यो। तर सत्ताको शक्तिको मातमा उहाँहरूलाई नउम्लिन नमात्तिन हामी आग्रह गर्न चाहन्छौँ। तपाईँको सामान्यभन्दा सामान्य मुद्दाहरू पनि सम्बोधन भइरहेका छैनन्। दुई तिहाईको बहुमत गरिब जनताले उहाँहरूलाई त्यो सिंहासनमा पुर्याएको भारत भ्रमण गर्नलाई हो, अमेरिका भ्रमण गर्नलाई हो, छिमेकी मित्र राष्ट्रहरूसँग समधुर सम्बन्धको लागि भ्रमण गर्नुपर्छ, दुई देशको सम्बन्ध समधुर गर्नुपर्छ। तर यसको मतलब यो होइन कि नेपालमा जनता आत्मदाह गर्नुपर्ने, नेपालमा जनता तिरपाल मुनि बस्नुपर्ने, अनि यिनीहरूलाई सिंहासन चाहियो, यिनीहरूलाई चाहिँ करोडौँका गाडी चाहिए, यिनीहरूलाई पिएसओ चाहिए, यिनीहरूलाई स्वकीय सचिव चाहिए, अनि गरिबले एउटा लासमाथि कर तिरेर यिनीहरूलाई पिएसओ पालिदिनु पर्ने, यिनीहरूलाई स्वकीय सचिव पालिदिनु पर्ने। त्यही भएर सुन्नुहोस्, भारत भ्रमण मैले अघि पनि भनिसकेँ, दिल्लीमा यिनीहरूको हार गुहार चलिरहेको छ।
भारत भ्रमण भन्नुभयो,
प्रधानमन्त्रीको भारत भ्रमणको लागि यिनीहरूले हार गुहार गरिरहेका छन्, तर त्यो के का लागि? उहाँहरूले बालेन शाह भारत भ्रमण के लिपुलेक लिम्पियाधुरा कालापानी सत्ता बचाउन गिराउन भन्दा पनि उहाँहरूले हाम्रो अपेक्षा के हो, नेपाली नागरिक उहाँहरूको भ्रमण गर्नुको अपेक्षा के हो?
सत्ता बचाउनु हो, सत्ता बचाउनु हो।
कालापानी फर्काउन सक्नुहुन्छ? लिपुलेक लिम्पियाधुराका सेनाहरू, गुन्जी नाभी कुटीका सेनाहरू फिर्ता गर्न सक्नुहुन्छ? त्यो सम्भव छ? होइन भने किन भ्रमण गर्ने? गर्नुभयो होइन। दुई तिहाईको पार्टीको सुन्नुहोस्, बहुमत अहिले त अस्ति गर्नुभयो होइन, रवि लामिछानेले भारतमा गर्नुभएको होइन, उहाँ त रुजेको बिरालो जस्तै फर्केर आउनुभयो।
होइन, मैले भन्न खोजेको छ नि,
अनि किन गर्नु पर्यो भारत भ्रमण तपाईँको प्रधानमन्त्रीले किन गर्नु पर्यो?
रवि र बालेन बीच खटोट भएर फेरि नयाँ सिराबाट जान खोजे हो।
त्यो उहाँहरूले के गर्नुभयो, खटपट के गर्नुभयो उहाँहरू, मैले अस्ति नै भनेको थिएँ, हेर्नुहोस्, उहाँहरू भनेको तपाईँको कमलको फुल फलाउने हो भने बेग्लै खालको गमलामा कमलको फुल रोप्नुपर्छ के। ऐजेरूहरूलाई एउटा गमलाबाट ल्याएर अर्को गमलामा रोप्दैमा त्यहाँबाट कमलको फुल फुल्न सक्दैन, त्यो सम्भव छैन। स्वर्णिम वाग्लेहरू त्योमा अहिले हजारौँ कार्यकर्ताहरू कसका हुन्? हिजो काङ्ग्रेस एमाले माओवादीका आसेपासे होइनन्? अनि तिनीहरूबाट परिवर्तनको आश गर्ने, तिनीहरूबाट नयाँ कुराको आश गर्ने, अनि तिनीहरूले के गर्छन्? तिनीहरूले पार्टी फुटाउँछन्, तिनीहरूले सत्ता परिवर्तन गर्न रातारात खेलोमेलो गर्छन्, तिनीहरूले बिचौलियाहरूसँग साँठगाँठ र सहकार्य गर्छन्। अहिले के भइरहेछ? रवि लामिछाने प्रधानमन्त्री बन्नलाई दिल्लीमा अस्ति हारगुहार गरेर आउनुभयो होइन, त्योभन्दा अरू के गर्नुभयो?
नयाँ कुरा खुलासा
कालापानी लिपुलेक लिम्पियाधुराको काहीँ एउटा कालापानीको क आएको छ, सुस्ताको केही आएको छ? उहाँले त लौ न हजुर, बालेनले नेपालमा एक छत्र राज गर्यो, उसलाई हटाएर मलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर रवि लामिछानेले अस्ति मोदीका अगाडि लम्पसार परेर आउनुभएको छ। त्यो पनि हेरौँ न, हिजो रातारात बिचौलिया राखेर दुई तिहाईका सरकार बनाउनेहरूको हालत के भयो? अनि सहकारी आफै ठग्ने, सहकारी ठर 14,000 कैदी भगाउने कैदीहरू प्रधानमन्त्री बन्दैमा के हुन्छ यो देशमा? होइन भने अहिले पनि दुई तिहाईको सरकार छैन, अहिले पनि उहाँहरूलाई बहुमत दिया छ नि। गर्नु पर्दैन, समस्या समाधान गर्नु पर्दैन। सुन्नुहोस्, भाषण गरेर यो देशमा हुनेवाला केही छैन। गरिब जनताको आक्रोश, गरिबको भोको पेटले साँच्चीकै आफू अस्ताउनु पर्यो भने यिनीहरू कमसा बहादुर हुन् र यिनीहरूलाई लखेट्न के ठुलो कुरा हो?
तपाईँहरू सडकमा कुर्लिनुहुन्छ, उहाँहरूले सत्ता चलाइराख्नु भएको छ।
त्यो केही फरक पर्दैन। हेर्नुहोस्, हिजो केपी ओलीका यही दम्बले जेन्जीहरू एउटा गरी खाने ठगी खाने भाँडो हो भन्ने केपी ओलीहरू अहिले रातारात के भयो हालत? उहाँहरूलाई पनि 2-4 महिना रमाउन दिउँ न। सत्ताको उन्मादमा नातावाद, किर्बावाद, राष्ट्रवादी युवाहरूलाई सिंहदरबार प्रवेश निषेध होइन, जेलमै गएर थर्काउने स्टनको राजनीति गरेर हुँदैन। सुन्नुहोस्, गृहमन्त्रीहरू चाइनाका नाकामा कालापानी गएर हुँदैन। माइती पीडितहरू, साँच्चीकै पीडितहरू अहिले पनि माइती घरमा छन्, उहाँको हैसियत छ अहिले कालापानीमा गएर भारतीय सेनासँग बहस गर्ने छैन नि त। स्टन गर्न, फोटो खिच्न, सरकारको अरबौँ सम्पत्ति दोहन गर्न त्यहाँ गइराख्नु पर्दैन। साँच्चीकै यो नागरिकको सरकार हो, गरिबको सरकार हो, पीडितहरूको सरकार हो भने त गरे भइहाल्यो नि। 3 महिनादेखि छैन नि यहाँ।
अब यही बिचमा मैले थोरै एउटा जोडेँ, केही समय दिन अगाडि हिजो मात्र चाहिँ अशोक दर्जी फुटिए भन्ने समाचार आएको छ होइन सामाजिक सञ्जालमा। यहाँ
हुँदाखेरि आफ्नो महानगरका भित्तामा ग्रेटर नेपालका नक्सा राख्ने कोही मेयरहरू अहिले प्रधानमन्त्री हुँदाखेरि 1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सासम्म पनि पचाउन सक्ने यिनीहरूको हैसियत छैन। अनि कालापानी, लिपुले, लिम्पियाधुरा यिनीहरूले जोगाउँछन्, यिनीहरूले बचाउँछन्, भारतसँग चाहिँ तपाईँको सहकार्य गर्छन्, वार्ता गर्छन् भनेर हामीले पत्याउनु पर्ने हो। यिनीहरूको हैसियत छैन। अर्को कुरा भनेको कुमारबेन भारत भ्रमणमा जानुभयो, भारतमा जानुभएको छ। किन जानुभएको छ भन्ने कुरा हामीलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्रीको भारत भ्रमण गराइदिन दिल्लीमा हार गुहार गरिराख्नु भएको छ नि। त्यो अवस्था किन आयो? त्यो अवस्था नेपालको प्रधानमन्त्री भइसकेपछि किन भारत भ्रमण जानु पर्यो? नेपालमा नेपालका नागरिकहरू अहिले हजारौँ नागरिकहरू तिरपालको बास गरेको छ, सुकुम्बासीको उठी बास गरेको छ, उनीहरूको घर भत्काएछ, उनीहरू आज कैदी जस्तै जेलमा बसिरहेका छन्। ती समस्याहरू समाधान गर्नु पर्दैन? नेपालमा उहाँहरूले विकास गरिसक्नुभयो, हजारौँ पीडितहरूका समस्याहरू समाधान गरिसक्नुभयो। विदेशमा विदेश भ्रमण गर्नलाई के दुई तिहाईको बहुमत
यो 81 देखिनु भयो के?
होइन?
कहाँ हराउनु भएको थियो तपाईँ?
नमस्कार, म लिपुलेक लिम्पियाधुरा कालापानी यात्रामा थिएँ। मेरो घरायसिक प्रोग्रामले के अरे समस्याले गर्दा मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, म गाउँ गएको थिएँ। 15-16 दिन उतै भयो, 15-16 दिन कालापानी, 1 महिना लगभग लगभग म हराएको होइन, हराइन।
एक महिना हराउँदा देशमा के भएछ, तपाईँले के पाउनु भन्नुहोस् त?
सुन्नुहोस्, देशमा उथलपुथल भइसकेको छ, यो सरकारले नजरअन्दाज गरेको छ, साँच्चीकै यहाँ पीडितको आवाजहरूलाई व्यवस्था गरेको छ होइन। साँच्चीकै एकजुट भएर जनता यहाँ उर्लिने, यहाँ जनताको आक्रोश, पीडितहरूको पीडा, साँच्चीकै पीडितहरूको आँसु सुकिसकेको छ। अब साँच्चीकै जनताहरू यो सरकार दुई तिहाईको सरकारसँग वारपार गर्न लगभग लगभग तयार छन्।
होइन, गृहमन्त्री सुदन गुरुङले त माइतीघरमा आएर पीडित आँसु त पुछिसकेका हुन् नि।
हेर्नुहोस् है, कतिजनाको पुछ्नुभयो, कतिजना कसैको बच्चा, सुन्नुहोस्, कसैको एउटा नाबालक 20 दिनको बच्चा कोखेलामा खेलाउँदैमा कसैको समस्या समाधान हुने भए आज पनि यहाँ हुनुहुन्छ त, यहाँ हुनुहुन्न, उहाँकै बच्चा खेलाउनु भएको हो नि होइन।
सबैको यहाँ जो जो बस्नु भएको थियो सबै
अनि माइतीघरमा आएर 100वटा क्यामेरा ल्याएर स्टन गर्ने, अनि गृह मन्त्रालयमा आऊ भन्ने भोलि अनि पासै नदिने, त्यही हो पुरा भएको हो।
भनेपछि गृहमन्त्रीको पुरा स्टन्ट होइन?
पुरा भएको भए त सुन्नुहोस्, पीडितको समस्या समाधान भएको भए माइती घरमा सुत्थे होला कि घर जान्थे होला त? यो सरकारले पनि आफ्नो धोती खुस्क्याउँदैछ, हेर्नुहोस् होइन। यो जनताको आक्रोश सिंहदरबार छिर्नु पर्यो भने नि, हिजो 36-38 वर्ष यो देशमा साम्राज्य खडा गर्ने दलाल र भ्रष्टको साम्राज्य त ढलाउने यो देशका युवा, यो देशका नागरिकको क्षमता छ भने हिजो सिंहदरबार जलाएर आएकाहरू, हिजो गाँजा खाएर आएकाहरू, यो सहकारी ठगेर आएकाहरूको साम्राज्य धेरै दिन टिक्नेवाला छैन।
कसले भत्काउँछ?
सुन्नुहोस्, हामीले भत्काउँछौँ।
को कसको ताकत छ?
हिजो केपी ओलीलाई कसले भत्कायो? हिजो केपी ओलीको साम्राज्य कसले भत्कायो? हिजो शेरबहादुर देउवाको साम्राज्य कसले भत्कायो? हिजो आर्जु राणाको चरित्र कसले भत्कायो? यो युवाले भत्कायो। अहिले पनि हजारौँ नागरिकहरू, अहिले पनि तपाईँको सहकारी पीडितहरू, अहिले पनि लघुवित्त पीडितहरू, अहिले पनि मिटर ब्याजी पीडितहरू सडकमा छैनन्। सबै सुन्नुहोस्, बालेन शाहलाई सिंहासन, सुन्नुहोस्, बालेन शाहलाई सिंहासनमा पुर्याउँदैमा, टिओबीका नायकीहरूलाई गृहमन्त्री बनाउँदैमा समस्या सबैको समाधान भएको हो।
भनेपछि तपाईँ बालेन्द्र शाह, रवि लामिछानेहरूको साम्राज्य भत्काउने होइन?
समाधान भएको भए किन आए त यी पीडितहरू? हेर्नुहोस्, अहिले पनि पीडितको आँखामा को परिचालित, उहाँहरू परिचालित, लाज लाग्दैन?
उहाँहरू त परिचालित हुनुभएर आउनुभयो के? उहाँले भन्नुभएको छ, आरोप छ नि त।
यही गरिब जनताको, यही सुकुम्बासीको, यही मिटर ब्याज पीडितहरूको, यही सहकारी पीडितहरूको भोट लगेर सिंहासनमा पुगेका नाइकेहरूले, खरानी ग्याङहरूले ठुलो कुरा नगरे हुन्छ। यिनीहरूलाई अझै पनि सडकमा घिसार्न सक्ने यो युवाहरूको तागत छ, युवाहरूको ताकत छ।
उहाँहरूले तपाईँले पनि उक्साउनु परे,
हामीले उस्काएको, यिनीहरूलाई घर गएर हामीले ल्याएको हो।
अनि माइतीघर आएपछि उक्साउनुहुन्छ रे कि तपाईँ?
सुन्नुहोस्, हामीले उस्काएको होइनौँ, हामीले समर्थन गरेको हो, साथ दिएको हो पीडितहरूको।
भित्रै उक्साउने रे कि तपाईँले?
हामीले त्यो गरेको छैन, त्यो काम गरेको छैन। सत्यको पक्षमा उभिन, पीडितहरूको पक्षमा उभिन र पीडितलाई न्याय दिन कसैले उस्क्याउन भन्छ भने त्यो उनीहरूको कुरा हो। त्यसो भए त तिनीहरू पनि हिजो जेन्जी आन्दोलनमा किन आएको त? तिनीहरू पनि त सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, संसद भवन जलाएको प्रमाण छ नि त। उनीहरूले उस्काएको कारबाही हुनुपर्ने हो नि।
अहिले अवस्था तपाईँ भनिदिनुहोस्, गृहमन्त्री सुदन गुरुङको काम चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई भन्नुहोस् त।
केही लागेको छैन, इष्ट न हो उनलाई नेपाली राजनीतिमा केही पनि आउँदैन। उनलाई के हो कूटनीति, के हो, के हो राजनीति, के हो, कसरी चाहिँ गृह मन्त्रालय नेपालको सुरक्षा संयन्त्र कसरी चलाउने भन्ने कुरा जेम्स कार्कीहरूले, अर्को एउटा जगल्टीहरूले चलाइरहेछ होइन, पुलिस प्रशासन।
भनेपछि राजीनामा दिने अवस्था पनि हो त त्यसो भए? भनेपछि उहाँले राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ होइन?
त्यो हो, त्यो हो, त्यो हो नेपालको सुरक्षा कुनै बिचौलियाले चलाउनु पर्ने अवस्था सिर्जना भएको हो यो देशमा भएको हो। जसले पनि चलाउनु, उनीहरूले कुनै पनि सार्वजनिक पद धारण नगर्नुपर्ने, उनीहरूको पद के हो थाहा नहुनुपर्ने, कुनै अघोषित व्यक्तिहरूले गृह मन्त्रालय चलाउनु पर्ने, नेपालको सुरक्षा संयन्त्र चलाउनु पर्ने त्यो अवस्था सिर्जना भएको हो।
तपाईँसँग गृहमन्त्री सुदन गुरुङसँग त्यस्तो किन झोक हो क्या? किन रिस, किन डाहा भन्नुहोस् न?
उनीहरूसँग छैन। सुन्नुहोस्, हिजो के हो मुद्दा के थियो, जेन्जी आन्दोलनको म्यान्डेट के थियो? गर्नुपर्ने माग भनेको लघुवित्त पीडित, सहकारी पीडित र मिटर ब्याज पीडितको हो होइन। अब सरकारको 100 दिन पनि हेरियो, यो बिचमा सुरुमै पहिलेको सरकारले गरेको प्रतिवेदन लगायतका प्रतिवेदनहरू सार्वजनिक गरेर तत्काल उहाँहरूको मागहरू पुरा गर्नुपर्ने हो। खासमा उहाँहरूको अब उठीबास लागिसकेको छ प्राय प्रायको। हामीले धेरै उहाँहरूसँग, उहाँहरूको टिमसँगै कुरा गऱ्यौँ। उहाँहरू लगभग लगभग उहाँको वासस्थान छोडेर भाडामा बस्ने अवस्था सिर्जना भइसकेको छ होइन। सुरुमै भन्नुभयो अहिले त विज्ञ अर्थमन्त्री भन्ने छ होइन, एकदम जान्नेलाई छान्ने, एकदम जान्ने मन्त्रीहरू भन्ने छ, एकदम अहिले त दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ होइन। उहाँले चाह्यो भने दुई दिनमा उहाँका मागहरू पुरा हुन सक्ने अवस्था छ होइन। उहाँहरूले हिजोका दिनमा भन्नुभएको पनि छ, कतिपय ठाउँमा उहाँहरूले हामीलाई दुई तिहाईको सरकार दिनुहोस्, हामीलाई बहुमत दिनुहोस्, हामीलाई सरकारमा पुर्याउनुहोस्, हामी त अब तपाईँहरूका माग, तपाईँहरूका मुद्दाहरू जस्ताका तस्तै पुरा गर्छौँ, धेरै 2 महिनामा पुरा गर्छु भनेर भन्नुभएको थियो। अब लगभग लगभग सरकार बनेको 4 महिना कम्प्लिट भइसक्यो।
4 महिनाको
उहाँहरूकै लघुवित्त पीडितको, सहकारी पीडितको, मिटर ब्याज पीडित लगायतका सुकुम्बासी पीडितको भोट लगेर, बहुमत लगेर दुई तिहाईको सरकार बनेको छ। उहाँहरूका मागहरू पुरा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अब 4 महिना पुगिसक्यो, तपाईँले भनिहाल्नुभयो सरकारले चाहिँ अहिलेसम्म आफ्ना गतिविधिहरू जो समस्या समाधान गर्नु पर्थ्यो, सुकुम्बासीका समस्या जिउका तिउ छ, लघुवित्तका समस्या जिउका तिउ छ, यहाँ सयौँको सङ्ख्यामा पीडितहरू माइतीघर मण्डलमा अरू पनि बसिरहेका छन्, तिनीहरूका समस्या पनि जिउका तिउ छन्। तपाईँहरू सडकमा कराएको कराए हुनुहुन्छ, सरकारले सुनिरहेको छैन। पहिलाको र अहिलेकोमा के फरक देख्नुभयो?
केही पनि फरक छैन। हामीले सुरुदेखि नै भनेका छौँ, हामीले सुशीला कार्की नेतृत्वको सरकारदेखि नै भनेका छौँ, तपाईँहरू सिस्टममा परिवर्तन गर्नुहोस्, तपाईँहरू नेपाली जनताका मागहरू, नेपाली जनताका इच्छा र आकाङ्क्षाहरूलाई मध्यनजर गरेर काम गर्नुहोस् भनेर हामीले सुरुदेखि नै भनिरहेका छौँ। यहाँ हेर्नुहुन्छ भने तपाईँको सामान्यभन्दा सामान्य एउटा गाडीले ठक्कर दिएर वडा अध्यक्षहरू भागेका छन्, एउटा सामान्य मान्छेलाई दिनदहाडै खुकुरी प्रहार भइरहेको छ। तिनीहरूलाई पनि हिजोको सरकारले भन्दा धेरै छिपाउने काम, लुकाउने काम भइरहेको छ। अहिलेको दुई तिहाईको सरकार के हेरेर बसिरहेको छ बुझ्नु पर्दैन। उहाँहरू हिजो सडकमा हुनुहुन्थेन, आशिका तामाङहरू सडकमा हुनुहुन्थ्यो, हामी यहाँ दलितलाई खै भन्ने खगेन्द्र सुनारहरू सडकमा हुनुहुन्थ्यो, ज्ञानेन्द्र साई जस्ता अभियन्ताहरू सडकमा हुनुहुन्थ्यो, हिजो स्वयं आफै पनि सुदन गुरुङहरू सडकमा हुनुहुन्थ्यो। तर सत्ताको शक्तिको मातमा उहाँहरूलाई नउम्लिन नमात्तिन हामी आग्रह गर्न चाहन्छौँ। तपाईँको सामान्यभन्दा सामान्य मुद्दाहरू पनि सम्बोधन भइरहेका छैनन्। अहिले पनि हजारौँको सङ्ख्यामा तपाईँहरू यहाँ हेर्नुहुन्छ भने लघुवित्त पीडितै छन्, सहकारी पीडितै छन्, तपाईँको मिटर ब्याजी पीडितै छन्, अरू पीडितको त तपाईँको यहाँ ठेगान छैन। भनेपछि यो सरकार सिंहदरबारभित्र नातावाद र कृपावादमा लिप्त छ। यो हाम्रो जेन्जी आन्दोलनको मर्म, जेन्जी आन्दोलनको भावना, 76 जनाको बलिदानी कसैलाई सत्तामा पुगाउन र कसैलाई सडकमा पछार्नलाई बनेको होइन। जेन्जी आन्दोलनको मर्म र भावना अनुसार यो सरकारले काम गर्नुपर्ने हो। तर 4-4 महिना सरकार बनेको 4-4 महिना पुग्दासम्म पनि यो सरकारले कुनै पनि काम गरेको अवस्था देखिँदैन। यही अहिलेकै रफ्तारमा नेपाली जनतामा, गरिब जनतामा आक्रोश फैलियो भने फेरि दुई तिहाईको सरकार लखेटिन बाध्य हुनु पर्ला। त्यही भएर हामीले पटक पटक भनेका छौँ, दुई तिहाईको सरकारको, दुई तिहाईको बहुमतको उन्मादमा तपाईँहरू नउम्लिनुहोस्, भुइँमा बजारिनु पर्ला।
अब आत्मदाहको चाहिँ प्रोसेस पनि बढेकै छ। अब गणेश नेपालीदेखि अहिलेसम्म आउँदा लगभग धेरैले आत्मदाह गरिसकेको अवस्था छ होइन? किन यस्तो भइरहेछ सर? यो सरकार आएपछि आत्मदाह त बढ्यो नि।
यो सरकारले हेर्नुहोस्, अरूभन्दा पनि लाज अरू ठाउँमा छोडिदिनुहोस्, एउटा मरेको लासमाथि पनि कर थुपर्ने काम गरेको छ। आज सामान्य एउटा इनड्राइभ गरेर खाने, एउटा पठाउ गरेर खाने व्यक्तिहरूलाई सानो एउटा रोडमा हिँड्दाखेरि काहीँ लाइन क्रस भयो, काहीँ पार्किङ भुलचुकमा पार्किङ भयो भने 10,000 50,000देखिका तपाईँको जरिवाना गर्ने एउटा व्यवस्था गरेको छ। तिर्न सक्छ? दिनमा 2500 कमाउने एउटा इनड्राइभले दिनमा 1000 रुपियाँमा एउटा ज्याला मजदुरी गर्ने एउटा किसानले 50,000को जरिवाना तिर्न सक्छ? त्यो कुरा सम्भव छ? छैन नि त। यो त सरासर गरिबलाई मार्ने, सुकुम्बासीलाई मार्ने, गरिब जनतालाई लखेट्ने र धनी र बिचौलियाहरू राज गर्ने प्रवृत्ति जुन अहिलेको सरकारले त्यसको सुरुवात गरेको छ, त्यसको थालनी गरेको छ, त्यसको जग बसालेको छ, त्यसको कारणले गर्दा आज हजारौँ युवाहरू देशबाट लखेटिनु परिरहेको छ। दिनदारै एउटा युवाले, गरिखाने युवाले आज आत्मदाह गर्नु परेको छ। यो सरकारको रवैया, यो सरकारको शैली, यो सरकारको महँगी, यो सरकारको नालायकपनको कारणले गर्दा हो। यो प्रवृत्ति यो सरकारले सच्याउनुपर्छ।
अब प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार, प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनलाई चाहिँ भारत पठाएको भन्ने कुरा आएको छ। के हो यो? तपाईँले कसरी बुझ्नु भएको छ यो विषयलाई?
सुन्नुहोस्, हिजो महानगरका मेयर हुँदाखेरि बाघु भन्नेहरू, हिजो प्रतिपक्षमा हुँदाखेरि बाघु भन्नेहरू, हिजो
81 देखिनु भयो के?
होइन।
कहाँ हराउनु भएको थियो तपाईँ?
नमस्कार, म लिपुलेक लिम्पियाधुरा कालापानी यात्रामा थिएँ। मेरो घरायसिक प्रोग्रामले के अरे समस्याले गर्दा मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, म गाउँ गएको थिएँ। 15-16 दिन उतै भयो, 15-16 दिन कालापानी, एक महिना लगभग लगभग म हराएको होइन, हराइन।
एक महिना हराउँदा देशमा के भएछ, तपाईँले के पाउनु भन्नुहोस् त?
सुन्नुहोस्, देशमा उथल पुथल भइसकेको छ, यो सरकारले नजरअन्दाज गरेको छ, साँच्चीकै यहाँ पीडितको आवाजहरूलाई व्यवस्था गरेको छ होइन। साँच्चीकै एकजुट भएर जनता यहाँ उर्लिने, यहाँ जनताको आक्रोश, पीडितहरूको पीडा, साँच्चीकै पीडितहरूको आँसु सुकिसकेको छ। अब साँच्चीकै जनताहरू यो सरकार दुई तिहाईको सरकारसँग वारपार गर्न लगभग लगभग तयार छन्।
होइन, गृहमन्त्री सुदन गुरुङले त माइतीघरमा आएर पीडित आँसु त पुछिसकेका हुन् नि।
हेर्नुहोस् है, कतिजनाको पुछ्नुभयो, कतिजना, कसैको बच्चा, सुन्नुहोस्, कसैको एउटा नाबालक 20 दिनको बच्चा कोखेलामा खेलाउँदैमा कसैको समस्या समाधान हुने भए आज पनि यहाँ हुनुहुन्छ त, यहाँ हुनुहुन्न, उहाँकै बच्चा खेलाउनु भएको हो नि होइन।
सबैको यहाँ जो जो बस्नु भएको थियो सबै
अनि माइतीघरमा आएर 100वटा क्यामेरा ल्याएर स्टन गर्ने, अनि गृह मन्त्रालयमा आऊ भन्ने भोलि अनि पासै नदिने, त्यही हो पुरा भएको हो।
भनेपछि गृहमन्त्रीको पुराको स्टन्ट होइन?
पुरा भएको भए त सुन्नुहोस्, पीडितको समस्या समाधान भएको भए माइती घरमा सुत्थे होला कि घर जान्थे होला त? यो सरकारले पनि आफ्नो धोती खुस्क्याउँदैछ, हेर्नुहोस् होइन। यो जनताको आक्रोश सिंहदरबार छिर्नु पर्यो भने नि हिजो 36-38 वर्ष यो देशमा साम्राज्य खडा गर्ने दलाल र भ्रष्टको साम्राज्य त ढलाउने यो देशका युवा, यो देशका नागरिकको क्षमता छ भने हिजो सिंहदरबार जलाएर आएकाहरू, हिजो गाँजा खाएर आएकाहरू, यो सहकारी ठगेर आएकाहरूको साम्राज्य धेरै दिन टिक्नेवाला छैन।
कसले भत्काउँछ?
सुन्नुहोस्, हामीले भत्काउँछौँ।
कसको ताकत छ?
हिजो केपी ओलीलाई कसले भत्कायो? हिजो केपी ओलीको साम्राज्य कसले भत्कायो? हिजो शेरबहादुर देउवाको साम्राज्य कसले भत्कायो? हिजो आर्जु राणाको चरित्र कसले भत्कायो? यो युवाले भत्कायो। अहिले पनि हजारौँ नागरिकहरू, अहिले पनि तपाईँको सहकारी पीडितहरू, अहिले पनि लघुवित्त पीडितहरू, अहिले पनि मिटर ब्याजी पीडितहरू सडकमा छैनन्। सबै सुन्नुहोस्, बालेन शाहलाई सिंहासन, सुन्नुहोस्, बालेन शाहलाई सिंहासनमा पुर्याउँदैमा, टिओबीका नायकहरूलाई गृहमन्त्री बनाउँदैमा समस्या सबैको समाधान भएको हो।
भनेपछि तपाईँ बालेन्द्र शाह, रवि लामिछानेहरूको साम्राज्य भत्काउने होइन?
समाधान भएको भए किन आए त यी पीडितहरू? हेर्नुहोस्, अहिले पनि पीडितको आँखामा को परिचालित, उहाँहरू परिचालित, लाज लाग्दैन?
उहाँहरू त परिचालित हुनुभएर आउनुभयो के? उहाँले भन्नुभएको छ, आरोप छ नि त।
यही गरिब जनताको, यही सुकुम्बासीको, यही मिटर ब्याज पीडितहरूको, यही सहकारी पीडितहरूको भोट लगेर सिंहासनमा पुगेका नाइकेहरूले, खरानी ग्याङहरूले ठुलो कुरा नगरे हुन्छ। यिनीहरूलाई अझै पनि सडकमा घिसार्न सक्ने यो युवाहरूको तागत छ, युवाहरूको ताकत छ।
उहाँहरूले तपाईँले पनि उक्साउनु भयो रे,
हामीले उस्काएको, यिनीहरूलाई घर गएर हामीले ल्याएको हो।
अनि माइतीघर आएपछि उक्साउनुहुन्छ रे कि तपाईँ?
सुन्नुहोस्, हामीले उस्काएको होइनौँ, हामीले समर्थन गरेको हो, साथ दिएको हो पीडितहरू।
भित्रै उक्साउने रे कि तपाईँले?
हामीले त्यो गरेको छैन, त्यो काम गरेको छैन। सत्यको पक्षमा उभिन, पीडितहरूको पक्षमा उभिन र पीडितलाई न्याय दिन कसैले उस्क्याउन भन्छ भने त्यो उनीहरूको कुरा हो। त्यसो भए त तिनीहरू पनि हिजो जेन्जी आन्दोलनमा किन आएको त? तिनीहरू पनि त सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, संसद भवन जलाएको प्रमाण छ नि त। उनीहरूले उस्क्याएको कारबाही हुनुपर्ने हो नि।
अहिले तपाईँ भनिदिनुहोस्, गृहमन्त्री सुदन गुरुङको काम चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई भन्नुहोस् त।
केही लागेको छैन, इष्ट न उनलाई नेपाली राजनीतिमा केही पनि आउँदैन। उनलाई के हो कूटनीति, के हो, के हो राजनीति, के हो, कसरी चाहिँ गृह मन्त्रालय नेपालको सुरक्षा संयन्त्र कसरी चलाउने भन्ने कुरा जेम्स कार्कीहरूले, अर्को एउटा जगल्टीहरूले चलाइरहेछ होइन, पुलिस प्रशासन।
भनेपछि राजीनामा दिने अवस्था पनि हो त त्यसो भए? भनेपछि उहाँले राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ होइन?
त्यो हो, त्यो हो, त्यो हो। नेपालको सुरक्षा कुनै बिचौलियाले चलाउनु पर्ने अवस्था सिर्जना भएको हो यो देशमा भएको हो। जसले पनि चलाउनु, उनीहरूले कुनै पनि सार्वजनिक पद धारण नगर्नुपर्ने, उनीहरूको पद के हो थाहा नहुनुपर्ने, कुनै अघोषित व्यक्तिहरूले गृह मन्त्रालय चलाउनु पर्ने, नेपालको सुरक्षा संयन्त्र चलाउनु पर्ने त्यो अवस्था सिर्जना भएको हो।
तपाईँसँग गृहमन्त्री सुदन गुरुङसँग त्यस्तो किन झोक हो क्या? किन रिस, किन डाहा भन्नुहोस् न?
उनीहरूसँग छैन। सुन्नुहोस्, हिजो के हो मुद्दा के थियो? जेन्जी आन्दोलनको म्यान्डेट के थियो? हामी नेपालको झोला बोकेकाहरूलाई सरकारमा पुर्याउनु पर्ने जेन्जी आन्दोलनको म्यान्डेट थियो। केपी ओलीले दम्ब देखाए, शेरबहादुर देउवाले दम्ब देखाए, प्रचण्डले यो देशमा लुटतन्त्रको साम्राज्य खडा गरे, यिनीहरूको साम्राज्य भत्काउनु पर्छ भनेर आन्दोलन भएको होइन। सुदन गुरुङले के यो देशमा 36 वर्ष फेरि देश लुट्न खोजेको हो? बालेन शाहले आफ्ना आसेपासे र बिचौलियाहरू सिंहदरबारमा भर्ती गर्न जेन्जी आन्दोलन भएको हो। 76 जनाको बलिदान त्यसका लागि हो, त्यसका लागि हो। होइन भने दुई तिहाईको सरकारले जेन्जी आन्दोलनको म्यान्डेट नबिर्से हुन्छ, नबिर्से हुन्छ।
भनेपछि गृहमन्त्री सुदन गुरुङले तत्काल राजीनामा,
यिनीहरूलाई घिसार्न समय लाग्दैन, समय लाग्दैन।
भनेपछि
हामी हो हिजो सुन्नुहोस्, हामी पानी बाँड्न आएको होइन। भदौ 23 र 24 गते भ्रष्ट र दलालहरूका विरुद्ध गोली खान आएको युवाहरू हामी हो। आज म पानी बाँड्न आएको हो भन्नेहरू गृहमन्त्री बन्दै गर्दा अनि गोली खान आएको युवाहरू के भुसिया बिरालो बनेर सुत्नुपर्ने हो? हामीले कुनै गल्ती गरेको छ? पीडितको आवाज बोल्न नपाउने यिनीहरू को यो देशमा साम्राज्य खडा गर्ने, न्यायालयमा हस्तक्षेप गर्ने, अदालतमा थुनेका के अरे कस्टडीमा थुनेका युवाहरूलाई हिरासतभित्र गएर थर्काउने, पीडितहरूलाई परिचालित भन्ने को यिनीहरू? को यिनीहरूका काण्ड निकाल्नु पर्ने हो हामीले?
तपाईँ पनि काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भएर के तपाईँलाई पनि भइराखेको छ नि।
सुन्नुहोस्, कुनै पनि होइन। अहिलेसम्म ल्याउनुहोस्, अहिलेसम्म ल्याउनुहोस् 200वटा काङ्ग्रेस, माओवादी, एमालेको कुनै पनि सदस्यता ल्याउनुहोस्, 200वटा मिडियाको अगाडि लाइभ आत्मदाह गरिदिन्छु, ल्याउनुहोस्। होइन भने कसै सहकारी ठगले, कुनै टिओबीका नायकले हिजो सिंहदरबार जलाएको, यो देशका संरचना जलाएको प्रमाण लुकाउनलाई हामीलाई आरोप लगाउनु पर्दैन। त्यो प्रमाण छ भने ल्याउनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।